उन्नतिले चाहिँ आर्ट एन्ड कल्चर, क्राफ्ट्स अनि लोकल वुमनहरूलाई चाहिँ ट्रेनिङ्सहरू दिने होइन, जसले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आर्टवर्क, उहाँहरूको चाहिँ क्राफ्ट्सहरू चाहिँ ले मार्केट अथवा भ्याल्यु पाओस् भन्ने। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ग्रासरुट लेभलदेखि नै त्यो काम गरिरहेको छौँ। यङ इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ लोकल लेभलमा पनि इन्करेज गरिरहेको हुन्छौँ थ्रु एक्जिबिसन, सोज। काठमाडौँमा पनि हामीले चाहिँ सेन्ट्रिक भएर चाहिँ नेपाली आर्टिस्टहरूलाई चाहिँ राम्रो राम्रो स्पेसेस जस्तै भिवान्ता क्रिएटिभ्स भयो, सिद्धार्थ आर्ट फाउन्डेसन, सिद्धार्थ ग्यालरी, तारागाउँसँग पनि कोलाबोरेट गरेर डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम्सहरू चाहिँ गरिरहेछौँ जो चाहिँ आर्ट रिलेटेड हो। त्यसरी नै हामीले चाहिँ के पनि एउटा चिज चाहिँ अब यति चिजले मात्रै पुग्दैन भन्ने लागिसकेपछि चाहिँ नेपाली आर्टिस्टहरूलाई चाहिँ एउटा एक्सपोजर चाहिँ इन्टरनेसनल लेभलमा पनि दिनुपर्छ भन्ने हेतुले चाहिँ इन्डिया आर्ट फेयरमा चाहिँ पार्टिसिपेट गरिरहेछौँ। यो चाहिँ सेकेन्ड इयर हो। यसपालिको कन्सेप्टमा चाहिँ हाम्रो डिभिनिटीसँग रिलेटेड भएकोले गर्दाखेरि र हामी चाहिँ ट्रेडिसनल होइन कि मोर कन्टेम्पोरेरी एप्रोचमा जाने भनेपछि चाहिँ हामीले चाहिँ त्यहीँबाट छुट्टिसक्यो कि को को आर्टिस्टहरूले चाहिँ कन्टेम्पोरेरी वेमा चाहिँ डिभाइन फर्मलाई चाहिँ रिप्रेजेन्ट गरेर काम गरिरहेछ प्रिभियसली। त्यसैले सकेसम्म डाइभर्स पनि गरिरहेको थियौँ। अनि एट the same time हामीले कामको प्रकार जस्तो कि स्कल्पचर एउटा छ भने अर्को सेरामिक मिडियम फरक गर्ने, स्पिरिचुअल चिजहरू जुन चाहिँ हाम्रो एभ्रिडे नेवारी कल्चरसँग रिलेटेड जस्तै महपूजा, सुशीला सिंहले महपूजासँग रिलेटेड काम गर्नुभएको छ।
जुन किसिमको मैले प्लान गरेँ, त्यहाँ प्रस्तुत हुने खालको कुराहरू भयो, अनि त्यो अनुसारले मैले खास सेरामिक रोजेको। फर्स्ट त महपूजा भन्ने बित्तिकै हाम्रो आफूले आफूलाई सम्मान गर्ने र आफूलाई प्रतीक मानेर हामीले मण्डलालाई पूजा गर्ने हो नि त। त्यो किसिमले मैले खास जम्मा 5वटा काम राखेको छु। अनि मण्डलालाई र म आफू प्रतीक हामीले संसारभरि नै कहीँ पनि छैन कि आफूले आफूलाई पूजा गर्ने होइन, आफूले आफूलाई राम्रो बनाउने, आत्माको पूजा गर्ने। महपूजा चाहिँ नेपालको लिभिङ हेरिटेज हो नि, यसलाई लिएर नै खास मैले काम गरेको हो।
विजय महर्जनले चाहिँ धेरै अगाडिदेखि नै उहाँको चाहिँ विधा स्कल्पचर हो। उहाँले धेरै पहिलादेखि नै स्कल्पचरमा काम गरिरहनु भएको छ। मोर चाहिँ उहाँको कामहरू चाहिँ मोर डिभाइन फर्ममा हुन्थ्यो, तर कन्टेम्पोरेरी स्टाइल अप्रोचमा उहाँ आफूले पनि आफूलाई चाहिँ कन्टेम्पोरेरी आर्टिस्ट नै भन्न रुचाउनुहुन्छ। सो उहाँले चाहिँ अजिमा थिममा चाहिँ काम गर्नुभएको छ। त्यसमा चाहिँ तिनवटा स्कल्पचर छ।
यसपालि चाहिँ इन्डियन आर्ट फेयरमा चाहिँ म पनि एउटा सेलेक्ट भएको हुनाले मलाई एकदमै गर्व लागेको छ है। अनि यसमा चाहिँ हाम्रो विषयवस्तु चाहिँ नेपालको स्पिरिचुअल कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले काम गरेको छौँ यसमा चाहिँ। अनि यसमा चाहिँ मलाई यो अजिमाको बारेमा चाहिँ मेरो आमाले धेरै पहिलादेखि कुरा गर्नुहुन्थ्यो। अनि धेरै अजिमाको मन्दिरहरू पनि गएर चाहिँ हामीले चाहिँ मैले यसो इमेज हेर्दा चाहिँ एकदमै अजिमाको रूप चाहिँ अलिकति मलाई तान्त्रिक रूप लाग्थ्यो कि एकदमै हाई लेभलको तन्त्र भएको जस्तो फिल हुन्थ्यो मलाई। अनि अजिमा भनेपछि हामीले आमाको रूपमा मान्थ्यौँ। अनि यसलाई फेरि आमालाई एकदम सुकेको अनुहार देख्थेँ कि मैले, एकदम सिङ्केज भएको सुकेको एकदम त्यस्तो देखेपछि मलाई कस्तो लाग्थ्यो कि किन यस्तो आमाको रूपमा भए पनि एकदम सुकेको देख्थेँ मैले। अनि यो कुराबाट मलाई एकदम प्रभाव पऱ्यो कि ल यसमा मैले काम गर्नु मन लागेर यसपालि चाहिँ मैले काम गर्नु मौका पाएँ। यसमा चाहिँ मैले यो देउता चाहिँ फेरि कसो भने हाम्रो अजिमा नेपालमा भयो भने बाहिर चाहिँ चामुण्डा त्यस्तै टिबेटतिर तान्त्रिक देवताको रूपमा माने यही चिजलाई डिफ्रेन्ट फर्ममा चाहिँ मानिँदैछ क्या। अनि यसमा चाहिँ मैले ल ठिकै छ, यस आमाको रूपमा लिउँ भनेर चाहिँ मैले यसमा मेरो नेपालको तर्फबाट चाहिँ यो अजिमाले लिएर काम गरेको छु मैले।
अनि सबै वर्कहरू चाहिँ एउटै थिममा चाहिँ हामीले बाउन्ड गरेका छौँ। त्यो थिम भनेको चाहिँ हजुरको जेनेसिस अफ डिभाइन भनेर छ। हाम्रो जुन कल्चर, रिचुअल्स, ट्रेडिसन, हाम्रो अपब्रिङ्गिङ नै हाम्रो कल्चरल रिचुअल्स र एभ्रिडे लाइफसँग रिलेटेड ट्रेडिसनल एस्पेक्ट्सहरूसँग जोडिएको भएकोले गर्दाखेरि अनि यो अरू कन्ट्रीहरूको भन्दा अलिकति युनिक पनि छ।
मैले यसपालि चाहिँ तिनवटा मूर्ति बनाएको छु। जुन मूर्ति चाहिँ एउटा चाहिँ इन्डियामा चाहिँ चामुण्डा भन्ने चिनिन्थ्यो, त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ मैले उसको इनर्जीलाई चाहिँ फिल गरेर, त्यसको भाइब्रेसनलाई फिल गरेर चाहिँ त्यो चामुण्डा चाहिँ अग्निको रूपमा लिँदो रहेछ इन्डियामा, होइन। अनि त्यसमा चाहिँ मैले अलिक मोडर्न स्टाइलले चाहिँ अगाडि फ्लेमहरू राखेको छु, होइन। एउटा चाहिँ बिन्दुपात्र मुद्रा एउटा चाहिँ हातमा छ, त्यसको पनि तान्त्रिक मिनिङ छ त्यसको आफ्नो एउटा। अनि त्यसमा चाहिँ त्यसरी काम गरेको छु मैले। मैले यो अजिमाको रूपलाई लिएर काम गर्दा चाहिँ मैले धेरै साथीहरू ट्रेडिसनल आर्टिस्टहरूसँग पनि मैले सोधपुछ गरेँ मैले, तर उहाँले पनि डिफ्रेन्ट आइकोनोग्राफीहरू चाहिँ फलो गरेर बनाउने रहेछ। त्यो आइकोनोग्राफीले मैले यसो अध्ययन गरेर चाहिँ म आफ्नै तरिकाले चाहिँ यसमा चाहिँ कसरी बनाउन सक्छु मेरो आफ्नो शैलीमा, जुन चाहिँ अरूको शैलीभन्दा अलिक फरक पनि आओस्, यो ट्रेडिसनल भएको चिजहरूभन्दा अलिक नयाँ फर्ममा पनि आओस्, तर त्यो इनर्जी चाहिँ एक्जिस्ट होस् भने चाहिँ मैले यसमा अलिकति मोडर्न फर्ममा चाहिँ काम गरेको छु। एकदम त्यो सिम्प्लिफाइड पनि छ, मोर इन्टेन्स पनि मैले राखेको छु यसमा। कुन चिजलाई चाहिँ फोकस गर्ने भनेर जुन कसैमा चाहिँ मैले त्यो आमाको दुधलाई फोकस गरेको छु भने कसैलाई मुद्राको रूपमा फोकस गरेको छु, कुनै पनि अर्कोमा चाहिँ मैले सबै इनर्जीलाई चाहिँ मैले चाहिँ फोकस गरेको छु। त्यो चाहिँ विभिन्न ठाउँमा विभिन्न विषयवस्तुलाई चाहिँ मैले चाहिँ फोकस गर्नुपर्छ भनेर नै मैले चाहिँ यसरी काम गरेको छु तिनवटा मूर्तिमा चाहिँ मैले। हुन त प्राचीन कालदेखि नै नेपाली मूर्तिहरू चाहिँ तन्त्रको रूपमा चाहिँ मानेको कारणले चाहिँ तन्त्र विधिबद्ध बन्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ एकदमै हाई तन्त्रको रूपमा मानिन्छ। तर अहिले हाम्रो कन्टेम्पोरेरी आर्टिस्टहरूले चाहिँ त्यही कुरालाई कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ हामीले अलिकति त्यो इनर्जीलाई चाहिँ त्यो मूर्तिमा कसरी फिल गराउने, खास गरी चाहिँ हरेक देवताको आफ्नो आफ्नो किसिमको क्यारेक्टरको इनर्जी हुन्छ, त्यो मूर्तिमा चाहिँ त्यही फ्रिक्वेन्सी चाहिँ क्रिएट भएको जस्तो मलाई लाग्छ एकदमै। यसमा चाहिँ मैले आफ्नो मूर्तिबाट अजिमालाई चिनाउने भन्दा पनि यो विदेशमा बस्ने सबै दर्शकहरूले चाहिँ यसको बारेमा बुझ्न खोज्दैन, तर यो मूर्तिलाई चाहिँ के हो भन्ने कुरा फिल गर्नु खोज्छ नि त। त्यो फ्रिक्वेन्सी उनीहरूले फिल गर्यो भने चाहिँ मेरो मूर्तिले चाहिँ एउटा सक्सेस पाएको जस्तो फिल हुन्छ मलाई। उनीहरूलाई अन्डरस्ट्यान्डिङ भन्दा पनि उनीहरूलाई चाहिँ त्यो भाइब्रेसन चाहिँ फिल गर्नु पऱ्यो। मैले जुन फ्रिक्वेन्सीमा बनाएको थियो त्यो फ्रिक्वेन्सी ठ्याक्कै उसले बुझ्न सक्यो भने चाहिँ म सक्सेस भएको महसुस गर्छु म चाहिँ।
सुबोध एन्ड समृद्धि चाहिँ टु यङ इमर्जिङ आर्टिस्ट हुनुहुन्छ। उहाँहरू चाहिँ केयुबाट ग्रेजुएटेड स्टुडेन्ट हुनुहुन्छ र विगत केही वर्षदेखि चाहिँ उहाँहरूले एकदमै राम्रो तरिकाबाट चाहिँ इन्स्टलेसन आर्टहरू गर्नुभएको छ। यसपालि चाहिँ उहाँहरूको दुईवटा काम हुन्छ, टु डिफ्रेन्ट वर्क्स। एउटा चाहिँ तपाईँको निसेजहरू जुन खोपाजहरूलाई लिएर चाहिँ गर्नुभएको छ, जसमा चाहिँ सानो सानो स्टोनहरू पनि कुदेर चाहिँ इन अ भेरी ब्युटिफुल वेमा चाहिँ प्रेजेन्ट गर्नुभएको छ, जुन चाहिँ सायद कसैले गरेको छ अहिलेसम्म र युनिक पनि छ त्यो कामहरू। र अर्को चाहिँ विन्डो कटआउट्सहरू, अनि त्यसमा पेन्टिङ गरेर पेन्टिङ थ्रु पनि, अनि त्यसमा पेस्टिङ्सहरू, कोलाजहरू गरेर चाहिँ उहाँहरूले विन्डोज, डोर्सहरू जुन टेम्पल्सको आर्किटेक्चरलाई लिएर चाहिँ काम गर्नुभएको छ, त्यो एउटा ब्युटिफुल कोलाज हो।
एभ्रिडे लाइफमै देखिरहेको तर त्यसको बारेमा अलि धेरै नसोचेको कुराहरूमा चाहिँ हामीले अलिकति फोकस गर्छौँ। सो हाम्रो काम चाहिँ मोस्टली त्यही रिलेटेड नै जान खोज्छ होला।
फ्रेगमेन्ट्स अफ फेथ भनेर हाम्रो इन्स्टलेसन काम छ। सो त्यसमा चाहिँ हामीले निसेसहरू, जस्तै नेपालीमा भन्नुपर्दा खोपाहरू, जुन आर्किटेक्चरली त्यति नै रिलेभेन्ट छ पहिल्यैदेखि अहिलेसम्म, not just in like Newar architecture but rest अरू कम्युनिटिजहरूमा पनि त्यति नै रेलेभेन्ट छ। सो त्यो एलिमेन्टलाई चाहिँ लिएर हामीले काम गरेको छौँ। अब खोपा भन्नाले पहिला अब नेपालको कन्टेक्समा जानुपर्दाखेरि पहिला जुन स्टुपाहरू, चैत्यहरू हुन्थ्यो, त्यसमा युजली भगवान्को मूर्तिहरू भित्र हुन्थ्यो। सो अलि त्यति बेलादेखि अहिलेसम्म कसरी कन्टिन्यू भइरहेछ त्यो ट्रेडिसन, केही चेन्ज छ कि छैन अथवा कस्तो खालको चेन्ज छ, सो त्यो हिसाबमा लिएर चाहिँ हामीले काम गरेको।
सो अहिले चाहिँ हाम्रो यो इन्डिया आर्ट फेयर हाम्रो चाहिँ बुथ नम्बर KO4 हो, अनि उन्नति कल्चर भिलेज भनेर छ हाम्रो साइनेज चाहिँ त्यहाँनिर। त्यहाँनिर चाहिँ हामीले अहिले 6जना आर्टिस्टहरू सोकेस गरिरहेछौँ।
र योपालि चाहिँ हामीले समथिङ डिफ्रेन्ट गर्नको लागि चाहिँ अलिकति डाइभर्स फर्म्सहरू, डिफ्रेन्ट मिडियम्सहरूलाई चाहिँ युज गरेको छौँ। मोर म्याक्सिमम् वर्कहरू चाहिँ थ्री डाइमेन्सनल छ रादर देन टु डाइमेन्सनल।
डिफ्रेन्ट अब आर्किटेक्चर एलिमेन्टहरू देखेर र प्याटर्न्सहरू देखेर एभ्रिडे ठाउँमै देखिराख्ने, हाम्रो वरिपरि नै देखिराख्ने, यहीँ बाहिर वरिपरि जताततै देखिराख्ने प्याटर्न्सहरूलाई नै लिएर हामीले कार्भिङहरू पनि गरिरहेको छौँ। अनि भित्र चाहिँ कार्भ गरेको स्टोनहरूलाई चाहिँ भित्र इन्स्टल गरेर चाहिँ राखेको छौँ।
अलि ठुलो स्टेप जस्तो पनि भयो हामीलाई, हाम्रो लागि चाहिँ लाइक करियर वाइजको हिसाबमा पनि, because त्यहाँ आउने अब ग्यालेरिजहरूदेखि लिएर अरू हेर्ने मान्छेहरू, भ्युवर्सहरूदेखि लिएर it's like double triple छ। सो त्यो हिसाबमा it was very very good opportunity.
एउटा च्यालेन्ज पनि थियो, किनकि हामी त्यहाँ एक्जिबिट गर्दाखेरि त्यहाँ एक्जिबिट गर्ने धेरैजना हुनुहुन्छ भन्ने जस्तोमा पनि थियो। अनि त्यो उसमा पनि हामी पनि त्यहाँ कसरी स्ट्यान्ड गर्छ भन्ने पनि एउटा च्यालेन्ज पनि थियो, एक्साइटमेन्ट पनि थियो, दुवै नै थियो हाम्रो लागि चाहिँ।
मिना कायस्थको काम चाहिँ साँच्चीकै भन्दाखेरि चाहिँ अहिलेसम्म धेरै ग्यालरिजहरूमा नेसनल इन्टरनेसनल सबैतिर उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ र उहाँको कामको चाहिँ धेरै तारिफ पनि हुने गर्छ, किनभने उहाँले चाहिँ हरेक स्क्रैप्सहरूलाई जोडेर चाहिँ फालिएका चिजहरूलाई चाहिँ रिसाइकल रियुज गरेर चाहिँ एउटा डिभाइन फर्म आकृतिहरू कोर्ने गर्नुहुन्छ आफ्नो जङ्क आर्ट प्रोसेसको थ्रुबाट। कुनै कुनै चिजहरू यत्तिकै हामीले हाम्रै आँखा अगाडि फ्यालिरहेको चिजहरू पनि हुन्छ, त्यहाँनिर देखिरहेको हुन्छ त्यो चिजहरू, तर हामी नेग्लेक्ट गर्छौँ, तर उहाँले नेग्लेक्ट गर्नुहुन्न। आफ्नो काममा चाहिँ पेस्टिङ गरेर, ड्रिलिङ गरेर, टाँसेर, वेल्डिङ गरेर चाहिँ युज गर्नुहुन्छ। It has a long process. उहाँको कामको प्रोसेस हेर्ने हो भने चाहिँ एकदमै लामो प्रोसेस छ। अनि उहाँको काम पनि यसपालि चाहिँ त्रिदेवलाई लिएर गर्नुभएको छ र अर्को चाहिँ त्रिशूल थिममा गर्नुभएको छ। उमाशङ्कर शाह अहिले नेपालमा हेर्दाखेरि प्रिन्ट मेकिङ मिडियममा सबैभन्दा दिग्गज कलाकार मानिनुहुन्छ। सो उहाँको काम चाहिँ नेपाली आर्टमा चाहिँ अझ डिभाइन फर्ममा हामी कुरा गर्ने हो भने चाहिँ मिथिलाको जति पनि फोक टेल्सहरू छ, फोक लेयर्स छ, जानकी, राम, रामलीलासँग रिलेटेड कुराहरू छ, कथाहरू छ, ग्रन्थहरू छ, त्यसलाई चाहिँ आफ्नो कामको थ्रुबाट चाहिँ रिप्रेजेन्ट गरिरहनु भएको छ।
इन्डिया आर्ट फेयर आजभन्दा लगभग 10-15 साल पहिला मैले सुनेको थियो र 2014 सालमा मेरो पहिलो एक्जिबिट त्यहाँ भएको थियो। अहिले नेपालकै तर्फबाट पहिला चाहिँ हामी इन्डियाको ग्यालरीबाट एक्जिबिट हुन्थ्यो, पहिला जति गाह्रो हुन्थ्यो सजिलै सहभागी हुन पाएको छु। यसको लागि उन्नति कल्चरलाई म धेरै धन्यवाद दिन्छु। यसपालिको मेरो काम रामायण शीर्षकमा हो र त्यो चाहिँ एचिङ प्रविधिबाट मैले चाहिँ निर्मित गरेको छु। एचिङ र यो तपाईँको पेन्टिङ दुवैको फ्युजन हो। त्यसमा के छ कि जसरी कि मानिलिनुहोस् तपाईँले त्यसको विशेषता चाहिँ तपाईँ सधैँ दाल भात तरकारी खाइराख्नु भएछ, एकचोटि चाहिँ दाल भात तरकारी सबै मिक्स गरेर एकैचोटि उबालेर पकाउँदा खिचडी भएर आउँछ अनि उसको स्वाद बेग्लै हुन्छ। त्यो प्रयोग म केही वर्षदेखि गरिरहेछु।
बेसिकली यो पालिको इन्डिया आर्ट फेयरमा चाहिँ म Roshan Bhandari as a curator काम गरिरहेको छु। नेपाली आर्टलाई चाहिँ ग्लोबल स्टेजमा हामीले लिएर जाँदै जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर पनि मेरो रोल चाहिँ के हुनसक्छ भने मैले चाहिँ जति पनि हाम्रो कलाकारहरूको कामहरू छ त्यसलाई चाहिँ प्रपरली न्यायपूर्ण हिसाबले चाहिँ रिप्रेजेन्ट गर्न सकौँ भन्ने छ र कुनै न कुनै ग्यालरी अथवा कुनै न कुनै अर्गनाइजेसनसँग चाहिँ हाम्रो आर्टिस्टहरू आबद्ध हुन पाउनुभयो भने भोलिको दिनमा चाहिँ त्यो आर्ट फ्याटर्निटीको लागि नै एउटा ब्रेक थ्रु पनि हुनसक्छ।
यो आर्ट फेयर नेपाली आर्टिस्टहरूको लागि मेरो विचारमा धेरै महत्त्वपूर्ण हो, किनभने नेपाली आर्टिस्टहरू एकाडेमिकल इन्टरनेसनली त कतै कतै छिरेको थियो, तर नेपाली आर्टिस्टहरू अहिले आर्ट मार्केटमा छिरेको छैन, इन्टरनेसनली आर्ट मार्केटमा। यो इन्डिया आर्ट फेयर चाहिँ एउटा इन्टरनेसनल आर्ट मार्केट हो, जहाँ ठुल्ठुलो कलाकारहरूको पिकासोदेखि लिएर अहिलेको हुसैन रजा सुजा त्यो रेसियोको कलाकारहरू पनि त्यहाँ हुन्छ, रेम्ब्रान्डहरूको पनि काम हामी हेरेर आएको थियौँ। र एउटा ठुलो त्यो मार्केट हो, इन्टरनेसनल मार्केट, र संसारभरिबाट चाहिँ त्यहाँ बायर्सहरू आर्ट किन्न आउँछ र त्यसमा छिर्नु चाहिँ एकदम सौभाग्यको कुरो हो।
यो चाहिँ होल टिमले गर्ने कुरा हो। जस्तो कि हाम्रो Executive Director of Chaudhary Foundation and Unnati Culture Village, Director of Unnati Culture Village Surabhi म्यामको आइडिएसन, कन्सेप्चुलाइजेसन पनि हो। मेरो टिममा चाहिँ हाम्रो ग्राफिक डिजाइनर दुईजना हुनुहुन्छ, लुजला मानन्धर, सुजल खत्री भाइ। उहाँहरूले चाहिँ यो जति पनि हाम्रो सेट छ, हाम्रो ब्रोसर्स हुन्छ, हाम्रो क्याटलग्स हुन्छ, यो चिजलाई चाहिँ अझै इन्हान्स गर्नको लागि, ब्युटिफाई गर्नको लागि चाहिँ एकदमै मद्दत गर्नुभएको छ। So hats off to you guys. अनि एट the same time कम्युनिकेसनमा हामी नेपालमा बसेर नेपाली आर्ट त बुझिरहेको हुन्छौँ, नेपाली कम्युनिटीसँग त हातेमालो गरिरहेको हुन्छौँ, तर इन्टरनेसनल लेभलमा चाहिँ कम्युनिकेसन रिलेसन्सहरू बनाउनमा चाहिँ मद्दत गरिदिने विनिता थापाज्यूलाई पनि एकदमै धन्यवाद भन्छु। हाम्रो कम्युनिकेसन म्यानेजर पनि हुनुहुन्छ उहाँ। र त्यसै गरी हाम्रो सिनियर म्यानेजर जानकी प्रधान, हाम्रो कम्युनिटी म्यानेजर रोशना श्रेष्ठ, अनि हाम्रो सेल्स म्यानेजर हाम्रो चाहिँ गणेश भाइ हुनुहुन्छ। उहाँहरूले चाहिँ हरेक पार्टमा चाहिँ हामीलाई हेल्प गरिरहनु भएको छ। र म चाहिँ फाइनेन्स टिमलाई पनि एकदम thank you भन्छु, किनभने हाम्रो जति पनि फाइनेन्सियल कामहरू हुन्छ उहाँहरूले चाहिँ एकदम सरलतापूर्वक त्यसमा हेल्प गर्नुभएको छ। र हाम्रो प्याकेजिङ टिम, सिपिङ गर्ने हाम्रो टिम जुन आर्टवर्कलाई चाहिँ एकदमै जस्ताको तस्तै ठाउँसम्म पुर्याइदिनको लागि मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि thank you. अनि एट लास्ट हाम्रो अर्गनाइजेसनको चेयरम्यान विनोद चौधरी सरलाई पनि thank you भन्न चाहन्छु र एक्नोलेज गर्न चाहन्छु।